यतिखेर हाम्रो बिचमा कुटनीतिज्ञ मोहन कृष्ण श्रेष्ठ। श्रेष्ठजी
हेलो, नमस्कार ऋषिजी।
नमस्कार। अब देशको अर्थतन्त्र र आजको अवस्थाको कुरा गर्दाखेरि तपाईँ अर्थविद होइन, तर रामेश्वर खनालले आशा जगाउन सक्नुहुन्छ होइन जनतामा?
अहिले उहाँको कुरा सुन्दाखेरि यस्तै फिल भएको छ मलाई पनि, किनभने यो उहाँले जुन कुरा अहिले अब हामीले हेर्ने भनेको त उसमै हो, अहिले के अरे स्मार्टफोनमै, त्यसमा आएको खबर अनुसार चाहिँ उहाँले पुरा चल्दै आएको परिपाटीभन्दा पुरै नयाँ सिराबाट नयाँ धर्राबाट काम सुरु गर्नुभएको छ। उहाँ मेरो पनि व्यक्तिगत परिचयको सर हुनुहुन्छ, एकदमै राम्रो मान्छे हुनुहुन्छ। उहाँले अहिलेको परिस्थितिमा हाम्रो अर्थतन्त्र उकास्नमा धेरै योगदान दिन सक्छ भन्ने मैले विश्वास लिएको छु।
अब तीनजना मन्त्री आउनु भएको छ, उहाँहरू एक्सनमा उत्रिनु भएको छ होइन, रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याल, तिनैजनाले केही आशा जगाउनु भएन पहिलो निर्णयबाटै?
अब रामेश्वर सरसँग त मेरो परिचय छ सामान्य, अरू उहाँ अरू मन्त्रीज्यूहरूसँग व्यक्तिगत परिचय छैन। अब उहाँहरूको त्यही कार्यशैलीले नै हामीले परख गर्ने हो। अहिले अब भर्खर त एक दिन भयो होइन मन्त्री हुनुभयो, अब उहाँहरूले सुरु सुरुमा लिएको एक्सनले त एकदमै राम्रो दिशातर्फ जान्छ भन्ने विश्वास गर्न सकिन्छ। अब आउने दिनमा के गर्नुहुन्छ त्यो त हेर्दै जानुपर्छ। अहिले अब भर्खर एक दिनमा गरेको सुरुवात त राम्रै मान्नुपर्छ।
अब अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, कुटनीतिक कुरा गर्न चाहन्छु तपाईँसँग होइन। कुटनीति हाम्रो देशको अब कस्तो होला, हाम्रो देशमा नयाँ परिस्थिति आयो, नयाँ सरकार आयो, अबको कुटनीतिकमा नेपालले ध्यान दिनुपर्ने कुरा के के छ?
होइन, कुटनीतिमा अब खास एक त अब परराष्ट्र मन्त्री नियुक्ति हुनुभएको छैन, अब खास के कुरा गर्नु छ, हाम्रो जुन चाहिँ नि सेट कुटनीति छ संविधान अनुसारको, त्यही अनुसार त चल्ने हो नि, अरू के चल्नु छ र? त्यसमा त दायाँ बायाँ फरक गर्ने कुरै छैन नि मेरो विचारमा त। तर नयाँ सरकारले चाहिँ नि एउटा अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्नुपर्छ, हाम्रो चल्दै आएको कुटनीति परराष्ट्र नीति यो हो, हामीले यो गर्छौँ, यसरी जान्छौँ भनेर भन्नुपर्छ।
होइन भन्नै पर्छ, किन भन्दाखेरि जनतालाई आश्वस्त पनि बनाउनु पर्यो होइन, विश्वस्त पनि बनाउनु पर्यो। नेपालमा अब काम हुँदैछ भने अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालमा सहयोग जुटाउनु पर्यो नि त, नेपालको विकास र प्रगतिमा होइन, पुनर्निर्माणमा। अब तपाईँलाई के लाग्छ, अब पुनर्निर्माण गर्दाखेरि होइन ठुलो छेदविच्छेद भएको छ संरचनाहरू त होइन, त्यसको लागि
त्यतिको त कुरै नगर्नुहोस् न, अकल्पनीय परिस्थिति आएको थियो, डरलाग्दो परिस्थिति आएको थियो। अब कसैले विचारै पनि गरेको थिएन होला यस्तो कुरा हुन्छ भनेर। अब धेरै दुःख, एउटा त्यत्रो भाइ बहिनीहरूको त्यति झन्झनको क्षति भयो होइन। अब मेरो पनि व्यक्तिगत संवेदना प्रकट गर्छु। अब यसलाई आजकलको जमानामा यसरी हत्या हिंसा त हुनु नपर्ने हो, गर्नु नहुने हो, एकदमै नराम्रो काम भएछ। अब उहाँ शहीद है घोषणा गरिसके, शहीदहरूको देनले गर्दाखेरि देशमा एउटा नयाँ बिहानी आउँछ कि भन्ने सबैले आशा गरेको छु, मैले पनि गरेको छु। जुन बेथिति, जुन भ्रष्टाचारको दलदलबाट देश गुज्रिरहेको थियो, अब यसमा नयाँ प्रशासनले अलिकति आशा जगाएको छ, हेर्दै जाउँ के हुन्छ।
होइन आशा जगाएको छ, जगाउनु पर्छ
जगाउनै पर्छ नि, योभन्दा अरू त विकल्पै छैन मेरो विचारमा त।
होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो सरकार बन्ने बित्तिकै अन्तर्राष्ट्रिय समुदायले व्यापक रूपमा समर्थन गर्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त सार्वजनिक रूपमै बोल्नुभयो, तपाईँलाई थाहा छ, नेपालको बारेमा कुनै पनि भारतीय प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोलेर प्रधानमन्त्रीको प्रशंसा गरेको मैले सुनेको छैन सार्वजनिक रूपमा, प्रधानमन्त्री भएको भोलिपल्ट।
यो भनेको एउटा नि अब होइन, अब यस्तो हो, ठिक भन्नुभयो ऋषिजी। अब जस्तै कि प्रशंसा पनि गर्नुभयो होइन, नर्मल्ली एउटा सरकार चेन्ज भएपछि एउटा सामान्य बढाइदिने त प्रचलन, अन्तर्राष्ट्रिय प्रचलन हो होइन। अब व्यक्तिगत प्रशंसा गर्ने भनेको अर्कै कुरा हो कि यसले के देखाउँछ भने अब नयाँ बिहानी सुरु हुन्छ तपाईँहरूको देशमा भनेर एउटा सपोर्टको रूपमा पनि लिन सकिन्छ त्यसलाई।
अब मित्र राष्ट्रको सद्भाव र कूटनीतिक चुनौतीहरूको कुरा गर्दाखेरि सद्भाव छ, सबैको सहयोग छ, अब चुनौतीहरू के के छ त?
चुनौतीहरू त थुप्रै छ नि त हाम्रो चुनौतीहरू त, जस्तै अब अहिले भनौँ न आर्थिक विकासै हाम्रो सबभन्दा ठुलो चुनौती हो। हाम्रो परराष्ट्र नीति त यसै चल्दै आएकै छ नि, अहिले असंलग्न परराष्ट्र नीतिमा केही फरक भएकै छैन नि। अब 28 वर्षदेखि आर्थिक कुटनीति भनेर 6वटा उद्देश्य राखेर चाहिँ नि कुटनीतिमा जोडिएको छ। त्यसलाई अब तपाईँको एकदमै कार्यान्वयन पक्षलाई एकदमै सशक्त रूपमा अगाडि बढाएर जानुपर्छ। त्यसले नै जनता र देशको भलाइ गर्छ। हामीसँग स्रोतहरू नभएका होइनन्, त्यसको राम्रो परिचालन नभएको हो मेरो विचारमा। मैले आफैले पनि व्यक्तिगत रूपमा टाइम टाइममा लेखेर आफ्नो विचारहरू व्यक्त गर्ने आएको छु, यहाँले पढ्नुभएकै होला। किनभने हामीसँग गर्ने तरिकाहरू नजानेको र अथवा ढिला भएको जस्तो लाग्छ मलाई के।
होइन, अब युवाहरूको चाहना अनुसार सरकार बनेको छ। मैले खास गरी तपाईँलाई चाहिँ आज कूटनीतिक रणनीतिको कुरा गरेको, आर्थिक कूटनीतिको कुरा गरेको, वर्तमान सरकारको दायित्व र जिम्मेवारीको कुरा गरेको। मोहनकृष्ण श्रेष्ठजी, मलाई बुदागत रूपमा बताउनुहोस् न त, भारतसँग कस्तो सम्बन्ध राख्ने, चिनसँग कस्तो सम्बन्ध राख्ने, अमेरिकासँग कस्तो सम्बन्ध राख्ने?
होइन, हामी नेपाल भन्ने देश सबैसँग फ्रेन्डली रिलेसन राख्नुपर्ने, राख्दै आएको देश हो। यसमा तलमाथि कहीँ गर्नै हुन्न। सबैले चित्त बुझाएर राम्रो सम्बन्ध राखेर एउटा परराष्ट्र नीतिको एउटा ठुलो बुँदा चाहिँ पारस्परिक भन्ने एउटा शब्द छ, जो भनेको जो देशसँग पनि हामीले पारस्परिक सम्बन्ध राख्नुपर्छ, म्युचुअल रिलेसन्स राख्नुपर्छ। त्यो हाम्रो परराष्ट्र नीतिको खम्बा हो तपाईँको। उहाँहरूले हामीलाई सहयोग गर्छ, हामीले पनि सहयोग गर्ने, उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, हामीले पनि माया गर्ने, उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ, हामीले पनि विश्वास गर्ने। यसमा तलमाथि गर्नै हुन्न त
होइन, तलमाथि गर्नै हुन्न। तर पनि त मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो नेपाल भारत सम्बन्धमा तपाईँले पनि त परराष्ट्र मन्त्रालयमा बसेर काम गरेको व्यक्ति हो नि त, होइन?
होइन। अब यसो छ, म चिफ अफ प्रोटोकल हुँदाखेरि अब भ्रमणहरू, अब कामको सिलसिलामा भ्रमणहरू चलाएको हो। त्यो धेरै प्रोटोकल वाइजको कुराहरू भएको थियो, त्यो जुन राम्रोसँग चल्यो, राम्रोसँग भयो, त्यसमा कुनै भएन। अब दुईटा पक्ष हुन्छ क्या, एउटा प्रोटोकल साइड हुन्छ, एउटा थेमेटिक साइड हुन्छ क्या। अब इस्यु वाइजहरूमा चाहिँ नि हाम्रो परराष्ट्रको नियमअनुसार परराष्ट्रमा चल्दै आएको त्यो डिभिजनले ह्यान्डल गर्छ इस्युजहरूमा। अनि प्रोटोकल साइडमा हाम्रो प्रोटोकल शाखाले गर्ने हो। मैले चिफ अफ प्रोटोकल हुँदाखेरि भ्रमणहरू चलाएँ, राम्रोसँग चल्यो, केही प्रब्लम भएन। अब विषयवस्तुमा त हाम्रो डिभिजनहरूले ह्यान्डल गर्छ। अब हामीले त जानकारी लिने भनेको यही पत्रिकाहरूमा आएको कुराहरू, न्युजमा आएको कुराहरूबाट जानकारी लिने हो, कहाँ के भयो, कसो भयो, के भइरहेछ भन्ने कुराहरू हो। हेर्नुहोस्, अब त्यो थेमेटिक इस्युजहरूमा हामीले ह्यान्डल गर्न पर्दैन। मैले त प्रोटोकल साइड गरेको, जुन कि असाध्यै राम्रोसँग गयो, त्यसमा केही प्रब्लम पनि भएन। जुन हाम्रो एउटा निर्दिष्ट कार्यक्रमहरू हुन्छ त्यो अनुसार चल्यो, चलाएर आएको हो।
होइन, चलाउनै पर्छ होइन। अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि कूटनीतिकमा नेपाल बेला बेलामा चुकेको छ क्या,
होइन, अब यो स्पोराडिक इन्सिडेन्टहरू भएको छ, यसलाई चाहिँ नि अब धेरै मलाई पनि अब तपाईँले के इङ्गित गर्नु खोज्नु भएको मैले अलिअलि आकलन त गरेँ, मलाई पनि राम्रो लागेको थिएन है। अब त्यो त त्यसमा त के भन्ने अब हेर्नुहोस्, एउटा कुटनीतिज्ञ भन्ने नै एउटा शिष्टता, ड्रेसिङदेखि लिएर बडीको हावभावदेखि लिएर सबै जान्ने बुझ्ने सिकेर आएको व्यक्ति हुनुपर्छ। त्यसमा केही फरकै छैन। धेरै नै बडी ल्याङ्ग्वेजले काम गर्छ तपाईँको है। अब तपाईँले भन्न खोजेको कुरा मैले अलिअलि आकलन गरेँ, यसमा चाहिँ नि अलि मलाई पनि खेद लागेको थियो।
होइन? कूटनीति पार्टी नीति भयो क्या, देश नीति हुनु पऱ्यो नि त, होइन? कूटनीति भने देशको लागि जनताको लागि हुनु पऱ्यो नि त, अन्तर्राष्ट्रिय सम्बन्ध भने त होइन।
व्यक्तिहरू समय समयमा फरक हुन्छन्, नेताजीहरू फरक हुन्छन्, तर देशको कुटनीति त एकदम उच्च स्तरको हुनु पऱ्यो नि। जसले जो पात्रले गरे पनि कुटनीतिको एउटा मान्यता अनुसार चल्नु पऱ्यो नि त।
अब हाम्रो देशमा चाहिँ नि प्रशासनिक क्षेत्रमा अब धेरै सुधार आवश्यक छ भन्छन् मान्छेहरू। मोहनकृष्ण श्रेष्ठजी, अब कहाँबाट कसरी सुधार सुरु गर्ने?
होइन, अब यो त अब हाम्रो, अब मैले पनि 31 वर्ष काम गरेँ, सरकारको सेवा गरेँ होइन। मलाई पनि लाग्छ, मैले व्यक्तिगत रूपमा त मैले आफ्नो कामलाई राम्रोसँग सम्पादन गरे जस्तो लाग्छ। यसको एउटा उदाहरण, कहिलेकाहीँ अब सहयोग पाएका व्यक्तिहरूले मलाई अहिले यत्रो वर्षपछि पनि कहीँ भेट्यो भने एउटा राम्रो धन्यवाद दिन्छ होइन, खुसी भएर। त्यो व्यक्तिगत रूपमा भयो। अब समग्रमा कर्मचारी तन्त्रको कुरा गर्दाखेरि पनि जनतालाई सेवा गर्ने सहयोग गर्ने हुनु पर्यो। मैले टाइम टाइममा लेखिरहेको पनि हुन्छ, जनताप्रति भक्तिपूर्वक म सेवा गर्न आएको भन्ने भावना जगाउनु पर्यो। अरू केही पनि भावना लिएर राख्नु भएन। जनतालाई दुःख दिनुहुन्न, जनतालाई सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ। अब नियम कानुनहरू कुनै बेला नमिले पनि राम्रोसँग बुझाइदिनुपर्छ, तपाईँले यसो गर्नुहोस् भनेर सिकाइदिनुपर्छ। सबै नियम कानुनसँग सबै मिल्ने सिचुएसन हुँदैन कहिलेकाहीँ, त्यो बेलामा राम्रोसँग एक्सप्लेन गर्नुपर्छ, यसो गऱ्यो भने तपाईँलाई सहयोग गर्न सकिन्छ भनेर राम्रोसँग सिकाइदिनुपर्छ। कर्मचारीले आफू बोस भएर जनतालाई ऊ गर्ने दबाउने कुराहरू कहिले पनि गर्नुहुन्न। म त यसको पक्षमा छँदै छैन। मैले विभिन्न देशमा पनि काम गरेँ, त्यहाँ पनि हाम्रो जनमुखी काम नै गरेर आएकोले अहिलेसम्म सम्झने मान्छेहरू छन् मलाई। मेरो यो व्यक्तिगत विचार हो, कर्मचारीले जनतालाई केन्द्रबिन्दुमा राखेर म सेवा गर्न आएको, सहयोग गर्न आएको भन्ने भावनाबाट अभिप्रेरित हुनुपर्छ। ल, मेरो भनाइ यो हो।
होइन, अब कर्मचारी तन्त्र भनेको भ्रष्ट तन्त्र भन्छन् क्या मान्छेहरू, तपाईँलाई के लाग्छ?
होइन, यसो सबै समग्र भन्नु हुँदैन। सबै भ्रष्ट कहाँ हुन्छन् र? सबैले भ्रष्टाचार गर्ने ठाउँ कहाँ हुन्छ र? गर्ने कहीँ कहीँ होला, अब गर्यो होला, अब त्यो सबै कर्मचारीहरूले भ्रष्ट भनेर त्यसरी आरोप लाउन अलि मिल्ने कि जस्तो लाग्छ मलाई।
होइन, कर्मचारीले राम्रोसँग काम गर्दा अब देश त बन्थ्यो नि त।
होइन, अब काम यस्तो छ अहिले, अब कर्मचारीहरू नियम कानुनबाट वञ्चित हुन्छन् होइन, कहिलेकाहीँ काम गर्ने अवस्थामा अलिक गाह्रो साह्रो हुनसक्छ। तर अब कर्मचारी नभइकन पनि देश कसरी चल्छ त? कर्मचारी त हुनु पऱ्यो नि। त्यस कारण कर्मचारीहरूलाई पनि सकेको सब सुविधाहरू दिनु पर्यो, परिवार चलाउने एउटा आम्दानीको स्रोत दिनु पर्यो सरकारले। र कर्मचारी पनि म जागिर खान आएको हो, म सेवा गर्न आएको हो, मैले बदमासी काम गर्नु हुने एउटा उच्च मनोबल लिएर भावना लिएर चल्नु पर्यो। यसो हो भने अहिले त झन् सजिलो छ। किन सजिलो छ भने म भन्छु, अहिले डिजिटलाइजेसनको जमाना छ, कति कामहरू हामीले गरेको अवस्थाको भन्दा अहिले धेरै सजिलो भएको छ। एउटै फिङ्गर टिपमा यस्तो थिचेर पनि कतिवटा कामहरू हुन्छन्। अहिले त झन् काम गर्न एक किसिमले सजिलो अवस्था छ त यो डिजिटलाइजेसनले गर्दाखेरि त।
अब मेरो तपाईँलाई छ नि निष्कर्षमा एउटा प्रश्न छ, अबको परराष्ट्र मन्त्री कस्तो व्यक्ति बन्नुपर्छ?
ल भन्नुहोस् न। परराष्ट्र मन्त्री मेरो व्यक्तिगत विचारमा एकदमै परराष्ट्र मामिला बुझेको, कुटनीति बुझेको, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको कुरा राख्न सक्ने त्यस्तो व्यक्ति भएमा राम्रो हुन्छ भन्ने भन्छ। अब कुटनीति नबुझेको मान्छे अन्तर्राष्ट्रिय क्षेत्रमा गएर आफ्नो कुरा राख्न नसकेको मान्छेलाई मन्त्री बनाएर के काम हुन्छ र उहाँबाट?
होइन, अब व्यक्तिको कुरा गरौँ न, जस्तो होइन थोरै समय छ,
फेरि हामीसँग धेरै लामो 6 महिनाकै टाइम हो। 6 महिनामा अब आफ्नो यो जुन परिस्थिति सिर्जना भएको छ त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा बुझाउन सक्ने व्यक्ति चाहियो नि।
जस्तो अहिले परराष्ट्र मन्त्रीको खोजी भइराखेको छ, को व्यक्ति होला अहिलेको समयमा राइट टाइममा राइट व्यक्ति क्या
त्यो आइडिया छैन ऋषिजी मसँग। अब सरकारले आफ्नै मेकानिजमबाट खोजिरहेको होला, पाइहाल्छ नि। यत्रो देशमा 3 करोडको जनतामा एउटा परराष्ट्र मन्त्री बनाउने मान्छे नहोला र? कति अनुभवी सिनियर जुनियर मान्छेहरू छन्, ड्यासिङ पर्सनालिटी भएका छन् होला नि। राम्रो व्यक्तिलाई ल्याएर राख्नुपर्छ क्या।
राम्रो व्यक्तिलाई ल्याएर राख्नु पऱ्यो। जस्तो अब भारतमा पनि त एस जयशङ्कर आउनुभयो होइन, उहाँ पनि ब्युरोक्रेसीको उसबाट आउनुभयो, जगबाट आउनुभएको मान्छे हो होइन। अब नेपालमा पनि त्यस्तो व्यक्ति को हुनसक्छ भनेर भन्न खोजेको,
होइन, म व्यक्तिगत रूपमा कसैको नाउँ लिन चाहन्न, म त्यसो भन्दिनँ। त्यो त सरकारले आफ्नो मेकानिजमबाट जनतासँग बुझेर अहिले एउटा ओपिनियन पोल जस्तो गरिरहेको छ नि, त्यसो गरे पनि हुन्छ नि। दुई चारजनाको नाउँ फ्लोट गर्ने, सबभन्दा भोट कसलाई आयो त्यसलाई गरिदिए हुन्छ नि।
भोट अनुसार गर्ने, भोटिङ गरेर गर्ने।
होइन, अब यो हाम्रो समाजमा छ नि नाउँहरू चिने, समाजले सबैले चिनेको छ नि को कस्तो भन्ने मान्छे। त्यो मध्येमा उपयुक्त सबभन्दा राम्रो जसले यो परिस्थितिमा आफ्नो देशको परराष्ट्र नीति कुटनीतिलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बुझाउन सक्छ र त्यही अनुसारको काम गर्न सक्ने क्षमतावान व्यक्तिहरू नेपालमा कमी छैन, छ। अब त्यसलाई राम्रोसँग पहिल्याएर उहाँलाई त्यो मौका दिनु पर्यो। अनि उहाँले अब काम गर्ने क्षमता भएको मान्छेले त जुन अवस्थामा पनि काम गरेर देखाउँछ नि।
Thank you so much Mankishor Shresthaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार, बाई।
यो हो नेपाली रेडियो नेटवर्क।